तपाईँहरूको उपसभामुखमा दाबी छ?
के गर्छ उपसभामुख अब राजाले?
यो पनि दाबी गर्ने विषय हो र?
होइन सर।
यति लामा अनुभवहरू भएको मान्छेले पनि सभामुख चलाउन सकेन भने कसले चलाउनु?
प्रतिपक्षका केही आशंकाहरू छन्, त्यो आशंकालाई पनि उहाँले पदीय जिम्मेवारी सम्हाल्ने क्रममा नै ध्यानमा राख्नुहुनेछ।
सभामुख भनेको वास्तवमा सरकारको भन्दा पनि प्रतिपक्षको संरक्षकको रूपमा मानिन्छ।
अहिले त शुभकामना दिनुभएको केही छैन, भोलि व्यवहारमा के हुन्छ त्यसपछि।
नयाँ नयाँ विधेयकहरू पारित हुन्छन्, संविधान राम्ररी कार्यान्वयन हुन्छ र नेपालमा लोकतन्त्र अझै सुदृढ हुँदै जान्छ।
भनेपछि त्यो क्षमता अहिले वर्तमान तपाईँहरूले जसलाई निर्वाचित गर्नुभएको छ उहाँमा छ भन्ने ठान्नु भएको छ?
बिल्कुलै छ। संविधान बमोजिम, ऐन कानुन बमोजिम उहाँ जसरी निर्वाचित भएर आउनुभयो र सांसद हुनुभयो, सांसद हुने योग्यता नै सभामुख हुने योग्यता पनि हो। त्यसमाथि 3 दशक शिक्षक भएर आउनुभएको छ, 3 पटक निर्वाचित भएर आउनुभएको छ, 2 पटक मन्त्री भएर आउनुभएको छ। यति लामा अनुभवहरू भएको मान्छेले पनि सभामुख चलाउन सकेन भने कसले चलाउनु?
र यसबाट पनि थाहा हुन्छ कि सबैले एउटा आशा गरेका छन्, विश्वास गरेका छन् उहाँलाई, यो जिम्मेवारीलाई उहाँले सकुशल कुशलताका साथ वहन गर्नुहुनेछ। प्रतिपक्षका केही आशंकाहरू छन्, त्यो आशंकालाई पनि उहाँले पदीय जिम्मेवारी सम्हाल्ने क्रममा नै ध्यानमा राख्नुहुनेछ। र समाजमा पनि त्यस्तो देखिएको सामान्य सोसियल मिडियामा आएका केही कुराहरूलाई पनि अवश्य पनि उहाँले ध्यान दिनुहुनेछ। हामीहरूको बानी प्रायः के छ भने धेरै कुराहरू नसुन्ने, आलोचनाहरू नसहने, त्यस कुरामा उहाँले ध्यान पुर्याउनुपर्छ। र वास्तवमा पदीय जिम्मेवारी सम्हाल्ने क्रममा नै उहाँले आफ्नो योग्यता, क्षमता सम्पूर्ण हिसाबले उपादेयतालाई पुष्टि गर्ने काम गर्नुहुनेछ।
यो प्रतिनिधि सभाको सभामुखमा माननीय अग्नि प्रसाद सापकोटा निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख भनेको वास्तवमा सरकारको भन्दा पनि प्रतिपक्षको संरक्षकको रूपमा मानिन्छ र उहाँले निष्पक्ष ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। र अहिले केही समय प्रतिनिधि सभा जति जीवन्त हुनुपर्थ्यो, छलफलको एउटा थलो बन्नुपर्थ्यो, त्यस्तो बन्न नसकिरहेको जुन अवस्था छ त्यसलाई चिरेर उहाँले जीवन्त लोकतन्त्र अभ्यास गर्ने थलोमा रूपान्तरण गर्न सफलता प्राप्त गर्नुहुनेछ भन्ने म उहाँसँग आग्रह गर्न चाहन्छु। र म उहाँसँग हिजो जनयुद्धको कालमा पनि निकटको सहकर्मी भएको नाताले व्यक्तिगत रूपमा पनि म उहाँको क्षमताप्रति जानकार छु र उहाँको नेतृत्वमा प्रतिनिधि सभाले राम्रो भूमिका निर्वाह गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
विभिन्न विरोधका स्वरूप यो भयो नि, के लाग्छ?
अनि त्यो विरोध, अन्त लोकतन्त्रमा विरोध त भइहाल्यो, लोकतन्त्र भनेकै समर्थन र विरोध हो, त्यस कारण त्यसलाई अन्त होइन, चुनौती भनेको त निष्पक्ष रूपमा उहाँले यो सभालाई कसरी सञ्चालन गर्नुहुन्छ भन्ने नै मुख्य चुनौती हो र उहाँले चाहनुभयो भने सक्नुहुन्छ।
उहाँका चुनौतीहरू के के छन् अब संसदमा?
म उहाँलाई त्यही विश्वास व्यक्त।
कस्तो किसिमको लिडरसिप भएको व्यक्ति हो उहाँ वास्तवमा सभामुख हुनुभएको छ?
होइन, उहाँ बौद्धिक व्यक्तित्व पनि हो, पहिले शिक्षक लामो समय रहनुभयो, शिक्षक सङ्घको महासचिवको रूपमा काम पनि गर्नुभयो र हामीले 47 सालमा संयुक्त जनमोर्चा बनाएपछि त्यसको म अध्यक्ष थिएँ, उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो। त्यसरी पनि हामी निकटबाट काम गऱ्यौँ र जनयुद्धमा पनि निकै लगनशील भएर उहाँलाई काम गर्नुभयो र उहाँको परिवारले निकै त्याग बलिदान पनि गरेको छ। त्यस अर्थमा उहाँ यसको निम्ति उपयुक्त सक्षम पात्र हो भन्ने मेरो विश्वास।
व्यक्तिगत रूपमा हजुर उहाँलाई के भन्नुहुन्छ शुभकामना दिने क्रममा?
अनि व्यक्तिगत रूपमा त उहाँ सफल रहनुहोस् भन्ने मेरो विश्वास।
समय लियो, यति समय पनि लिनु हुँदैन थियो र धेरै लामो समयसम्म संसदमा हामी जनताका प्रतिनिधिहरू सांसदले जनताको आवाज उठाउने अवसरबाट वञ्चित हुनुपर्ने अवस्था थियो। त्यसले एउटा निकास पाएको छ र अब ठिक ढङ्गले सुचारू होस्, संसद सुचारू हुन सक्दाको खुसी छ। अब एउटा सभामुखको पद तटस्थ रहेर र अझ बढी सत्तापक्ष सरकार हुन्छ भने प्रतिपक्षको संसद हुन्छ भन्ने विषयलाई उहाँले बुझ्नुहुन्छ भन्ने अपेक्षा हाम्रो छ र प्रतिपक्षलाई यथेष्ट समय जनताका समस्याहरू राख्न दिने र सरकारलाई संसदप्रति उत्तरदायी बनाउने काममा उहाँको सहयोग होला भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसकारण अब त अहिले त शुभकामना दिनुभएको केही छैन, भोलि व्यवहारमा के हुन्छ त्यसपछि तदनुरूप नै रहन्छ।
तपाईँहरूको अब उपसभामुखमा तपाईँहरूको दाबी हो, अब उपसभामुखमा तपाईँहरूको दाबी हो।
उहाँका चुनौतीहरू के रहन्छ?
अब
अब यो हामीले संस्थागत रूपमा कुनै निर्णय गरेका छैनौँ। फरक दलको हुनुपर्छ भन्ने मान्यता संविधानले स्थापित गरेकै विषय हो। तदनुरूप हाम्रो सल्लाह के हुन सक्दछ त्यो हामी औपचारिक निर्णय नै गर्छौँ। जसरी हामीले सभामुखमा उम्मेदवारी नदिँदाको कारण औपचारिक रूपमा निर्णय गऱ्यौँ, त्यसकारण त्यसमा दिने वा नदिने कुनै निर्णय भइसकेका छैन। तर फरक दलको हुन्छ भन्ने मान्यता संविधानको हो, त्यो अनुरूपको व्यवस्थापन गर्नु पर्ला
सभामुखजीको चुनौतीहरू के के होला चुनौतीहरू सभामुख
है। कसको? सभामुखको? सभामुखका चुनौतीहरू त प्रमुख रूपमै के हो भने सभामुखको दायित्व सरकारलाई संसदप्रति जवाबदेही बनाउने नै हो र अधिकतम जवाबदेही बनाउने हो। यतातिर उहाँको सहयोग रहन्छ भन्ने हाम्रो अपेक्षा छ र व्यवहारमा उहाँहरूले कति सफलतापूर्वक यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ यो परीक्षामै हुनुहुन्छ।
हजुरहरूले कसरी सहयोग गर्नुहुन्छ उहाँहरूलाई, कुन कुन एङ्गलबाट अथवा के छ?
भने नि उहाँको दायित्व नै न्युट्रालिटी हो, निष्पक्ष ढङ्गले र तटस्थ ढङ्गले र सरकारलाई संसदप्रति उत्तरदायी बनाउने सरकारको नेता हो, माने संसदको नेता हो। त्यसकारण त्यो नेतृत्व, संसदको नेतृत्व उहाँले सरकारलाई संसदप्रति र जनताप्रति जवाबदेही बनाउने काममा उहाँ अधिकतम रूपमा सफल हुन सक्नुहोस्, हाम्रो यो अपेक्षा छ। यस अपेक्षालाई पुरा गर्ने क्रममा हामी उहाँलाई सहयोग गर्छौँ।
आज सभामुखको निर्वाचन सर्वसम्मतबाट भएको हो, यो राम्रो हो। संसदको लागि संसदको नेता सर्वसम्मत हुनु राम्रो कुरा हो। सबै दिन यस्तै भयो भने राम्रो हुन्छ।
के गर्ने हजुर?
संसद सभामुख चाहिँ जहिले पनि सही पार्टीकोबाट सर्वसम्मत भएर अगाडि बढ्यो भने यो राम्रो परम्परा हो।
उहाँको भूमिका कस्तो अपेक्षा गर्नुभएको छ?
अब सभामुख भने संसदको सभामुख भएपछि सोही हिसाबले कुनै एक पार्टीको प्रतिनिधिको होइन कि पुरै संसदकै प्रतिनिधिको रूपमा, गार्जियनको रूपमा, निष्पक्षताका साथ, निर्भीकताका साथ भूमिका अगाडि बढाउनुपर्छ सभामुखले। हामीले त्यही आशा गरेका
राजपाको सहयोग चाहिँ कस्तो किसिमको हुन्छ उहाँहरूलाई, तपाईँको उहाँका चुनौतीका बारेमा?
होइन। म
अब तपाईँहरूको उपसभामुखमा दाबी छ?
के गर्छ उपसभामुख अब राजाले?
यो पनि दाबी गर्ने विषय हो र।
होइन सर,
यो
तपाईँले समर्थन गर्नुभएको छ, केही सहमति भएको छ अगाडि?
यो होइन, केही सहमति छैन हामीसँग, केही सहमति भएको छैन अहिलेसम्म, केही कुरा पनि भएको छैन, थाहा पनि छैन। अब उहाँहरूको बहुमत हो, उहाँहरूले जुन पार्टीलाई, किनभने फरक पार्टीलाई फरक लिङ्गलाई दिनुपर्ने हो, कुन पार्टीलाई उहाँहरूले के अरे प्रस्ताव गर्नुहुन्छ सो पार्टी नै उपसभामुख बन्छ।